लाल घिसिङ अहिलेको राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव हुनुहुन्छ, उहाँको स्वकीय सचिव हुनुहुन्थ्यो। त्यो खालको ब्याकग्राउन्डबाट हामीहरू आज यो खालको ठाउँमा आइपुगेका छौँ, तर अझै यसले गति लिन सकेका छैन। यो गति दिलाउने चाहिँ उत्तरदायित्व चाहिँ आज हाम्रो छ। यो एउटा पक्ष रह्यो। अर्को त्यसै गरेर अहिले यो बिल्डिङको कुरा हामीले गरिराखेका छौँ। यो बिल्डिङ बन्ने सन्दर्भमा राष्ट्रिय खेलकुद परिषदको पनि सकारात्मक सहयोग, टङ्कलाल घिसिङजीको पनि यसमा चाहिँ व्यक्तिगत हिसाबले पनि सकारात्मक सहयोगले गर्दा मात्रै यो सम्भव भएको। राष्ट्रिय खेलकुद परिषदको यो जमिनमा यो बन्ने वातावरण बनेको विभिन्न अवरोध, अप्ठ्यारा, प्रशासनिक झन्झटको बिचबाट यो कुरा पनि हामीले चाहिँ स्मरण गर्नुपर्छ। त्यसपछि दाताको परिवार, रोजी राणाजीहरू लगायतका कुराहरूको लगानीको कुराहरूलाई पनि हामीले स्मरण गर्नैपर्छ। यो बिल्डिङको सन्दर्भमा, यहाँको सन्दर्भमा मैले यति कुराहरू चाहिँ अलिकति यो कुराहरू मैले तपाईँहरूको बिचमा राख्न चाहेँ। त्यसो हुँदाखेरि हामी यहाँ आइपुग्दै गर्दाखेरि यो स्थितिमा छौँ। अर्को चुनौती भनेको जब कुनै पनि संरचनाहरू निर्माण हुन्छ, निर्माण गर्न सुरुवात गर्न जति सजिलो छ, पुरा गर्न गाह्रो छ। पुरा गरिसकेपछि त्यसलाई निरन्तर चलाउन झन् चुनौतीपूर्ण छ, होइन? क्लबको इतिहासको कुराकानी गर्दा पनि के हो त भन्दा क्लबहरू कहिले दर्ता हुने, नवीकरण नहुने, साधारण सभा नहुने भएर फेरि त हताकता परेको हुन्छ। निरन्तरताको कुरा पनि रहेछ, स्थापना गर्दैन मात्रै पनि हुँदो रहेछ, होइन? भनेपछि त्यो खालका कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ। रङ्गशाला पनि हेरौँ, वीरगन्जमा रहेको रङ्गशाला बन्यो नि त, पञ्चायती कालमा भव्य बन्यो, तर त्यसलाई कन्टिन्यू नचलाउँदाखेरि त्यो चलेन, खण्डहर भइरहेको छ। त्यसका बहसहरू, डिबेटहरू विभेदका एङ्गलदेखि लिएर विभिन्न एङ्गलबाट उठिरहेको छ। त्यसो हुँदाखेरि हामी जितपुर सिमरामा रहेका खेलकुद क्षेत्रका व्यक्तित्वहरू, राजनीतिक क्षेत्रका व्यक्तित्वहरूले पनि त्यो निर्माण भइरहेको संरचनालाई सम्पन्न गर्ने, सम्पन्न भइसकेपछि निरन्तर अगाडि बढाउने पनि चुनौतीहरू हामीसँग छ। त्यो लाइनबाट हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र त्यसमा फेरि हामी सक्छौँ भन्ने मलाई किन लाग्छ भने हामीभन्दा अघिल्लो पुस्ता फुटबलमा यहाँ रहेको पुस्ता, मैले अलि अगाडि कार्यक्रममा पनि भन्ने गरेका थिएँ, के हो त भन्दाखेरि फुटबल खेल्ने खेल्ने आफूले हारेपछि सिल्ड चाहिँ गोदेर पनि राख्ने पुस्ता सिमराको, त्यो पुस्ताले नै फेरि के गर्यो भन्दा, फेरि यहाँ फुटबलको आयोजना गर्दै गर्दै गएर त्यसपछि अब यहाँ हजारौँ दर्शक हुँदा पनि एउटा पनि हजार सम्पन्न गर्न सक्ने हिसाबले चाहिँ यो समाजमा रहेका त्यही कुस्ती खेल्ने, हारेपछि सिल खोसेर राखेर कुस्ती खेल्ने पुस्ताले नै, त्यही व्यक्तित्वहरूले नै फेरि यसको चाहिँ के गर्नु त भन्दाखेरि चाहिँ यसको चाहिँ के अरे निर्माण यो 15औँ के अरे हाम्रो वर्ल्ड कप कति भयो, चौधौँ संस्करण, पहिलोदेखि पहिलो दोस्रो हुँदाखेरि त झगडा पो भइहाल्छ कि गरी पो हाल्छन् कि हाम्रो त्यो संस्कार पो छ कि भनेर तेस्रो चौथो सन्दर्भमा पनि चर्चा हुन्थ्यो। तर दर्शकहरूको सङ्ख्या, उपस्थितिको सङ्ख्या त्योभन्दा ठुलो हजारौँको सङ्ख्यामा पुग्दाखेरि पनि झगडा भएन। आफू फुटबल खेल्दा झगडा गर्ने, सिल्ड खोसेर राख्ने, भोलि हामी यहाँ रूपान्तरण यो समाज होइन, यहाँको अगुवाहरूले हामीलाई त्यसरी रूपान्तरण यहाँ गरेको हुँदाखेरि के हो त भन्दा यसको चाहिँ कन्टिन्यू व्यवस्थित सभ्य भव्य हिसाबले यहाँ चाहिँ खेलकुद आयोजना गर्न सक्ने, हुन सक्ने कुराहरूलाई चाहिँ यसले पुष्टि गरेको छ र यो संस्कारलाई हामीहरूले चाहिँ जोगाएर विकास गरेर अझ अगाडि लिएर जानुपर्ने छ। यसमा चाहिँ हामी सबै प्रतिबद्ध हुनुपर्छ भन्ने कुराहरू पनि मैले राख्न चाहन्छु। र अर्को जितपुर सिमरा उपमहानगरपालिकाले खेलकुदको क्षेत्रमा यही आर्थिक वर्षमा हामीहरूले जितपुर सिमराको
मन सफा गर्ने, यो मनलाई धुने र सङ्लो बनाउने एउटा माध्यम भनेको कि अध्यात्म हो कि चाहिँ खेलकुद हो।
धन्यवाद श्री श्यामबाबु गुप्ताज्यू।
आध्यात्मिक चिन्तनले पनि मान्छेका चाहिँ मनमा भएका विकारहरूलाई हटाउँछ भने अर्को भनेको खेल जगतले तपाईँ हामी सबैलाई एउटा आपसी एकताको भावनामा, आपसी भ्रातृत्वको भावनामा जोड्ने काम पनि गर्छ।
अब सम्पूर्ण राजनीतिक दलहरूको प्रतिनिधित्व
त्यसले गर्दाखेरि एउटा यो आपसी एकता, आपसी भ्रातृत्वको भावनाको कारणले गर्दाखेरि तपाईँ हाम्रा बिचमा भएका जति पनि एउटा शङ्का, उपशङ्का, बेमेल र मनको एउटा धमिलो, त्यो धमिलोलाई हटाउने एउटा माध्यम पनि एउटा खेल हो र जुन खेललाई चाहिँ यो क्लबले अगाडि सारेको छ र त्यसको एउटा नमुना मैले त के भन्छु भने म आएको पनि यहाँ धेरै भएको छैन, त्यो एउटा नमुना तपाईँ हाम्रा सबैको अगाडि।
उहाँ खेलाडी, उहाँ खेल्दाखेरि हामीलाई पनि उहाँ बित्नुभयो, उहाँलाई पनि सम्झिन चाहन्छु।
र धनबहादुर श्रेष्ठलाई पनि सम्झिन चाहन्छु, जो धनबहादुर श्रेष्ठले यहाँ जे होस् एउटा फिल्डको सुरुवात गर्नुभयो। हामीले वृक्षारोपण गरेको थियौँ, यहाँ वृक्षारोपण हटाएर पनि यो फुटबल बनाउनुपर्छ, यहाँ सबैको एउटा युवाहरूको भविष्य कोरिन्छ भन्ने कुरा बनाएर आज रङशाला जसरी बन्यो छ, जसरी यो पहिले बन्नुपर्ने थियो, तर हेर्नुहोस् 1 करोड काम कत्रो भएको छ, स्कुलको काम 1.5 करोड काम हेर्न जानुहुन्छ, स्कुलको पढाएको छ, कति करप्सन छ भन्ने कुरा यतिकै देखिन्छ कि।
धन्यवाद श्यामजी। नवजागृति युवा क्लब विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधिहरू, यस क्लबका सल्लाहकारज्यूहरू र यस क्लबका चाहिँ प्रतिनिधिहरू सबैमा स्वीकार्नुहोस्।
यहाँ मिले त हुँदो रहेछ त, गर्नु त गर्दो रहेछ त होइन। यहाँ दिव्यहरू छ, दिव्यजीहरू छ, हाम्रो छुती राणाजीहरू छ, यो फुटबललाई समीरहरू भयो, धेरै मिहिनेत गरेको छ, धेरै लागेको छ यो क्लबको लागि होइन। हामीले जति सकेका छौँ हामीले योगदान गरिरहेका छौँ, अगाडि दिनमा योगदान पनि चलिरहन्छ। तर यो फुटबलमा जुन चार्मिङ हिजो थियो अहिले कम छ। यसलाई चार्मिङ कसरी बनाउन सकिन्छ, सिमरा व्यवसायी आम नागरिक कसरी यसलाई समावेश गर्न सकिन्छ, अगाडि यसलाई कसरी लिएर जान सकिन्छ, यो कसैको हातमा नहोस्, यो समाजको हातमा होस्, सामाजिक तत्त्वले जाओस् र एउटा राम्रो यो माहौललाई क्रिएट गरोस्। जुन जेजेवाइसीले यो देशभरिमै एउटा नाम छ, देशमा होइन विदेशमा पनि नाम छ यसको, यसलाई चाहिँ अझै उच्च लैजानलाई शुभकामना दिँदै आउने दिनहरूमा।
क्षेत्रमा कति ठुलो विकास गर्न सक्दो रहेछ भन्ने कुराको उदाहरण नवजनजागृति युवा क्लबले पेश गरेको छ। हुन त समाजका अन्य व्यक्तित्वहरूको साथ सहयोग हातेमालो सबैको छ, तर नेतृत्व कसले गरिराखेको छ भन्दा नवजनजागृति युवा क्लबले गरेको छ। नवजनजागृति युवा क्लबले सञ्चालन गरेको जितपुर सिमरा गोल्ड कपकै जगमा आज सिमरा रङ्गशालामा यति ठुलो पूर्वाधार खडा भएको छ, यो सिमरावासीका लागि मात्रै नभई यो समग्र मधेस प्रदेशका लागि एउटा गर्वको विषय हो सिमरा रङ्गशाला। र यो स्वर्गीय प्रभु शमशेर जबरा।
मधेस प्रदेश सङ्घको तर्फबाट चाहिँ विशेष हामी रामचन्द्रलाई विशेष अहिले यो बनिरहेको संरचना, भावी योजनाहरूको विषयमा, यो रङ्गशाला निर्माणको कुराहरू, 11औँ राष्ट्रिय खेलकुदको तयारीको विषयमा जुन किसिमको चासो र यो लगाव देख्दाखेरि चाहिँ हामीले यो फुटबललाई मात्र नभई अन्य खेलकुदहरूलाई पनि समावेश गर्दै यस नगरपालिकाले पनि जुन किसिमको समन्वय गरेर अगाडि बढिरहेको कुराहरू, सूचनाहरू हामीले जानकारी प्राप्त गरिरहेको छौँ।
छौँ र पहिलो सत्रको अन्त्यमा आजका हाम्रा प्रमुख अतिथि जितपुर सिमरा उपमहानगरपालिकाका नगर प्रमुख श्री राजु पौडेलज्यूलाई।
यो कुरामा जस्तो आन्तरिक खेलहरू भन्नाले कभर हलभित्र हुने विभिन्न किसिमको गतिविधिको जस्तो कराते छ, ताइक्वान्डो छ, ब्याडमिन्टन छ, भलिबल छ, अन्य किसिमका खेलकुदहरू पनि यो रङ्गशाला मार्फतै भावी दिनमा चाहिँ प्रतियोगिताहरू हुने र यस्तै किसिमको सबै सङ्घ संस्थाहरूले पनि वार्षिक साधारण सभा गर्ने।